नमस्कार, म डाक्टर केबी पौडेल हाल जापानको हिरोसिमा सिटीबाट बोलिराखेको छु। आज हामी विशेष गरेर यो बिदाको दिन छ। यहाँ शनिबार र आइतबार दुई दिन छुट्टी हुने गर्छ। त्यही मौकामा बाहिरको दृश्यलाई पनि यसो कैद गरौँ र साथीभाइ बिचमा पनि यसलाई चाहिँ सेयरिङ गरौँ भन्ने हिसाबले चाहिँ म बाहिर निस्किएको छु र ट्याक्कसँगले बाहिर निस्किएर एउटा चाहिँ इभिनिङ वाक पनि हुने र एउटा क्लिप पनि हुने, जुन कुरा चाहिँ यो सधैँभरिका लागि स्मरणमा रहिरहन्छ भनेर हो। यहाँ बाटो देख्न सकिन्छ होइन, यो चाहिँ बाटोबाट अलिकता भित्रपट्टि गएर यहाँबाट एउटा पार्क छ, पार्क भएको एरियातिर म जाँदैछु। यहाँ देख्न सकिन्छ यहाँ साना साना घरहरू, त्यस्ता ठुला घरहरू छैनन्, तर पनि एकदमै सफा छ। वरिपरिको दृश्यलाई हेर्न सकिन्छ, पर पर चाहिँ भिरहरू पनि देख्न सकिन्छ। यो पहाडी एरिया नै हो भन्दा पनि केही फरक पर्दैन, तर फोहोर कहीँ पनि छैन। जता गए पनि आनन्द छ। यहाँ हावा चाहिँ अत्याधिक हावा चलेको अवस्था छ। कतिपय अवस्थाहरूमा क्यामेरा नै हल्लिएको अवस्था पनि छ, चिसो पनि छ उस्तै। मैले यो वरिपरिको दृश्यलाई किन पनि कैद गरिराखेको छु भने यो भोलि आफू जुनसुकै ठाउँमा रहे पनि यो ठाउँलाई चाहिँ म यसरी यहाँ थिएँ भन्ने एउटा स्मरण पनि रहन्छ र सबै साथीभाइहरूले हेर्न पनि पाउनुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो कैद गरेको छु। यो लगभग बेलुका 4 बजेपछिको समय हो। यहाँ घाम केही लागेको छ भने केही छ। नजिकै देखिएको ठुलो त्यहाँ वरिपरि जङ्गल पनि देख्न सकिन्छ र यी वरिपरि भएका घरहरू पनि देख्न सकिन्छन्। बाटो यही हो। जापानले कुनै पनि ठाउँमा पिच गर्नको लागि, बाटो बनाउनको लागि अथवा चाहिँ कुनै पनि सेवा सुविधा पुर्याउनको लागि कन्जुसाइ गरेको चाहिँ देखिँदैन। जता गए पनि जसरी गए पनि निस्किने बाटो छ र बाटै बाटो छ। त्यो चाहिँ एउटा मात्रै बाटो होइन, दुईवटा मात्रै बाटो होइन, जता गए पनि बाटोको सुविधा छ। मेन कुरो आधारभूत लेभलमा जनताले पाउनुपर्ने चिजहरू पनि यही रहेछ भन्ने मैले अनुभूति गरेको छु। यो पार्कतिर जानको लागि हामी अहिले हिँडिरहेका छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ यो अलिकता उकालो उकालो जस्तो ठाउँ छ। यो उकालो सँगसँगै उकालो चढ्दै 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 घाम पनि पहेँला पहेँला हुन थालेका छन्। यो विशेष गरेर मैले यहाँको यो विकासलाई पनि अलिकति सेयरिङ गरौँ भन्ने हिसाबले पनि मैले यो गरिराखेको छु। घरहरू अग्ला छैनन् तर सुविधा सम्पन्न छन्। यो त्यहाँ माथि देखिएको त्यो पार्क छ, त्यहाँ जान सकिन्छ। समय आफूसँग भएको बेलामा गएर अध्ययन गर्नको लागि, बस्नको लागि अथवा केही कुराहरू सृजना गर्नु छ भने सृजनात्मक हिसाबले पनि त्यो असाध्यै राम्रो छ। आकाश खुलेको छ, त्यति बादल छैन, घाम लागेका छन्। अत्यन्तै सुन्दर ठाउँ छ यहाँ, जहाँ हामी नेपालमा पैँयो भन्छौँ, यहाँ चाहिँ यसलाई अर्कै नाम दिँदा रहेछन्। यो बिस्तारै अब फुल्ने बेला पनि हुन लागेको छ। अहिले चाहिँ यो एकै समयमा एकैचोटि फुल्छ भन्ने कुरा चाहिँ सुनिन्छ। यो बाटोमा सरर म हिँड्दै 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 कैद गर्दैछु भने यहाँ वरिपरिको दृश्यलाई पनि मैले राखेको छु। यदि सरकारले चाहने हो भने यसरी आफ्नो बाटो र वरिपरिको ठाउँलाई चाहिँ अत्यन्तै सहज तरिकाबाट त्यसको सरसफाइ र त्यसको नियमन गर्न सक्छ भन्ने एउटा उदाहरण पनि हो यो। यदि सरकारले यस्तो गरिदियो भने होइन, जसरी जापानी सरकारले यहाँका जनताहरूको लागि नचाहिने अथवा उनीहरूलाई चाहिने बेसिकल्लीदेखि लिएर सबै कुराहरू परिपूर्ति गरेको छ। अनि त्यसो भइसकेपछि अब देशमा बेरोजगारीको समस्या पनि समाधान हुने, देशको विकास पनि हुने होइन, विविध चिजहरूले एउटा सुविधा सम्पन्न ठाउँ चाहिँ रहने देखिन्छ। मैले त्यसो भएर पनि यो ठाउँलाई चाहिँ सेयरिङ गरेको छु।
अवश्य पनि आशा छ बिस्तारै हाम्रो चाहिँ देशमा नयाँ नयाँ चाहिँ युवा साथीहरू युवा विचार लिएर अगाडि बढ्दैछन्। एक न एक दिन त्यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउने छन् र साथीहरूको त्यो विचारलाई सरकारले जतिसुकै दबाउन खोजे पनि सफलता हुनेछ भन्ने आशा पनि मैले गरेको छु। जहाँ जहाँबाट भए पनि हामी नेपाली आफ्नो देशको माया, देशको चाहिँ विकास होइन, र अहिले भइराखेको देशको दुर्गति, एउटा चाहिँ नि यो अत्यन्तै ठुलो ऋणमा फसेको हाम्रो देश, अब यो चिजलाई फेरि हामीलाई चाहिँ कटक्क मन खाने पनि गर्छ। आशा छ बिस्तारै यो सुधार हुँदै जानेछ, युवा साथीहरू नेतृत्वमा आउनुहुनेछ। यसरी बाटोमा बाटो क्रस गर्नको लागि चाहिँ देख्न सकिन्छ कि यो कोही पनि यो सिग्नलभन्दा यताउताबाट बाटो क्रस गर्दैनन्। अत्यन्तै यहाँ चाहिँ नियम चाहिँ कडा नियम छ, तर यहाँ कोही पुलिस, कोही ट्राफिक, कोही बाटोमा बस्नु पर्दैन। पुलिसलाई कहिले पनि देख्न पाइँदैन यहाँनिर, ट्राफिकलाई कहिले पनि बाटोमा देख्न पाइँदैन। कसैले गल्ती गर्यो भने उसको रुममा बिल जान्छ, कति के गल्ती गरेछ त्यही अनुसारको कारबाहीको लागि। यसरी मैले तपाईँहरूलाई यो वरिपरिको दृश्य अवलोकन गराउँदै यो वरिपरिका घरहरू, यो वरिपरिको सरसफाइ होइन, र यहाँ अलिअलि कृषि खेती पनि हुन्छ। यसरी कृषि खेती गर्दाखेरि पनि यहाँनिर चाहिँ सरकारले दिँदो रहेछ। अनि यहाँ चाहिँ आफूले कृषि खेती गरेर जग्गा निश्चित लिजमा लिएर गर्न पनि पाइने रहेछ। यो तरिकाले गरेको देखिन्छ र वरिपरि बाँसघारीहरू देख्न सकिन्छ होइन। यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँहरू पनि देखिन्छ। र यो खोलाको यस्तो मजाले संरक्षण गर्दो रहेछ यहाँको सरकारले होइन। यो चाहिँ तलैदेखि माथिसम्म काहीँ खोला पुरिएको छैन। यस्तो गर्नुपर्ने हो।